कपडाहरू धुन्थेँ होइन, मलाई मिन्स भएको पेन्टीहरू धुन लाउनु भएको छ, मैले बिर्सेको छुइनँ। मलाई मेरो बुढोले के भन्नुहुन्छ, तेरो उषाले दि पैसा, तेरो उषाले। म रात दिन बुढोसँग बाजेको छु। हेर्नु, म यो दिदीहरूलाई सबैलाई थाहा छ, म घरमा बसेको छुइनँ, 2 वर्ष भयो म घरमा बस्न नसकेर अहिले म कहिले आइतबारे कहिले सोमबारे गएर बस्छु।
आज गएर हामी बाध्य भएर हामीले यतिसम्म गर्न बाध्य भएको हो। वाडा कार्यालय गइएन कि नगरमा गइएन कि इलाकामा प्रशासन कार्यालय गइएन कि हामीले हाम्रो पैसा भन्दा पनि हामीले धेरै दुःख पीडा पाइयो।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाडा चोक। Phone number 9813870496।
दर्शकवृन्द, यति बेला जुन ठगको घरमा चाहिँ चाबी लाउने भनेर यहाँ पीडितहरूले चाहिँ चाबी किनेर चाहिँ यहाँ ल्याइराखेको छ र यहाँ चाबी लाउनको लागि तयारीमा हुनुहुन्छ भने जुन पीडितहरूले चाहिँ यहाँ अब ताला लाउने योजना गरिरहेको छ र जुन ठग चाहिँ यहीँ घरभित्रै छ भनेर सुन्नमा आएको छ र यहाँ चाहिँ उहाँहरूले तालचा लगाइसक्नु भएको छ।
होइन, काटे पनि यदि मान्छे घरमा छ भने काट्छ। यहाँ भाडामा बस्ने बहिनी हुनुहुन्छ या दिदी हुनुहुन्छ, तपाईँले यो बिल्कुल नछुनु, तपाईँलाई कुनै टर्चर पनि छैन हामीबाट है। तपाईँ आफ्नो माना खानु बस्नु, तर यो तपाईँ बिल्कुल तपाईँले केही नगर्नु, हामी तपाईँलाई कुनै टर्चर दिँदैनौँ।
तालचा लागिसकेको हो?
हजुर, यहाँ अलिकति गाह्रो भयो कि।
गाह्रो भयो?
हजुर, अलिकति गाह्रो भयो, यहाँ मिलाउनु हुँदैछ।
प्रहरी सरले के भन्नु?
दिदीको घरमा सेक्युरिटी गार्ड जस्तो गेटमा आएर हामी ढुक्न पनि सक्दैनौँ, भोकै तिर्खै नाङ्गै कति बिजोग भएर हामी आइरहेको छौँ। हामीले इलाका प्रशासन कार्यालयमा पनि हामीले हार गुहार माग्यौँ, हामीले पाइन्न गुहार।
हाम्रो पैसा चलाएको भन्दा उसलाई खोज्दा खोज्दै हाम्रो धेरै पैसा
के हुँदो रहेछ, के गर्नु हुँदो रहेछ, उहाँको सुरक्षाको लागि
सम्पर्कमा पैसा दिन्छु, ताला खोल्छु भन्नु न।
आज तपाईँको यो त मान्छेको घर हो नि त, अर्काको घरमा आएर तपाईँहरू ताला लाउँदै हुनुहुन्छ, यो त गैर जिम्मेवारी भएन र तपाईँहरूलाई?
होइन, अब बाहिर लगाएको छ, मान्छे छैन, नहुँदाखेरि त हामीले सुरक्षाका लागि लगाएको हो, हामीले अरू भित्र पैसा थाहा भएन नि त,
पैसा लिएर मान्छेलाई मान्छेलाई अर्को मान्छेसँग पैसा माग्न लगाएर
प्रशासनलाई थाहा छ यो चाबी लगाएको? प्रशासनलाई थाहा छ? हजुर, सुन्नु, प्रशासनलाई थाहा छ यो चाबी लगाएको?
ए, जानकारी गराउनु भयो?
हजुर, अहिले उहाँहरूलाई हामीले भनेको हो, योभन्दा अगाडि पनि हामीले निवेदन दिएको छ, दर्ता गरेर आएको छ हाम्रो निवेदन, तर उहाँबाट पनि हामीले केही न्याय नपाएपछि हामी आज यति गर्न बाध्य भयौँ हामी।
तपाईँलाई धम्की दिने मान्छे कोही थाहा भयो?
धम्की दिने मान्छेको नाम भन्दै भनेन। अब उहाँलाई चाहिँ अब यो नम्बर कसको रहेछ, अब गएर हामी थानामा नम्बरसहित निवेदन दिनेछौँ।
ल जानुहोस् अब है।
हस् त।
दर्शक पनि यति बेला घरमा तालचा ठोकिसकेपछि उहाँहरू प्रहरी प्रशासनतिर चाहिँ जाँदै हुनुहुन्छ र पहिला पनि उहाँहरूले ठगीको केस हाल्नुभएको थियो र फेरि पनि यहाँ प्रहरी प्रशासनलाई बोलाइसकेपछि उहाँहरूले प्रहरी प्रशासनलाई जानकारी दिइसकेपछि उहाँहरूले तालचा लगाइसक्नुभएको छ, तालचा ठोकिसक्नु भएको छ। अब उहाँहरू फेरि पनि इलाका प्रहरी कार्यालय दमक जानुहुनेछ। प्रहरी प्रशासनमा फेरि पनि यो जानकारी गराउनु हुनेछ र के कसो हुन्छ भिडियोलाई फलो गर्दै गर्नुहोला।
दर्शकबिन, जिन्दगी जिउनको लागि केही गर्नु पर्दैन रहेछ, मात्र मिठो बोली वचन गरेर मान्छेलाई फकाइ फुकाइ फुलाइ गरेर ठगिदिए पुग्ने रहेछ। यतिखेर हामी माझ तपाईँले देखिरहनु भएको छ, हाम्रो ब्याकग्राउन्डमा एउटा सिङ्गो गाउँ नै भन्दा हुन्छ। यो सिङ्गो गाउँ एउटा घरबाट एकजना प्रतिनिधित्व गरेर आउनु भएको छ। एउटा सिङ्गो गाउँलाई ठगेर एकजना महिला फरार हुनुभएको छ। यतिखेर हामी झापा जिल्लाको दमक नगरपालिकामा आइपुगेका छौँ र यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ, यी सिङ्गो गाउँलाई ठगेर फरार भएकी महिलाको घरमा यतिखेर हामी छौँ र उहाँको प्राङ्गणबाट यो भिडियो उठान गरिरहेका छौँ। उहाँकै घरमा पीडितहरू आउनु भएको छ, उहाँलाई खोज्दै खोज्दै आउनु भएको छ। हामी उहाँहरूको कुरा लिनेछौँ, उहाँहरू कसरी ठगिनुभयो, के कारण ठगिनुभयो, अहिलेको समयमा यो महँगी, चरम महँगीमा उहाँहरूले कसरी विश्वास गरेर पैसा दिनुभयो, यो कुरा हामी उहाँहरूसँग सोध्नेछौँ। तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला। यस्ता ठगहरूबाट सावधान हुनुहोस्। हामी यस्ता ठगहरूको फोटो लगाइदिनेछौँ, साथमा उहाँहरूलाई ठग्ने जो महिला हुनुहुन्छ उहाँको नाम समेत हामी खुलाउनेछौँ, फोटो पनि राखिदिनेछौँ, किनभने उहाँलाई यतिखेर प्रहरीले मिडियाले खोजी गरिरहेको छ, तर उहाँहरू फरार भइरहनु भएको छ। कमसेकम आएर उहाँहरूसँग सल्लाह गरेर सर्ट आउट गर्यो भने त सकिहाल्छ। मेन कुरो वचनको कुरो, वचन दिइसके पछाडि त्योभन्दा पछाडि हट्नु हुँदैन भन्ने हाम्रो बुझाइ छ भन्दै लागो भिडियोतर्फ। नमस्ते, एकमुष्ट सबैलाई नमस्ते गरेँ। ल ल, मैले यहाँबाट सुरु गरेँ, दर्शक यहाँबाट सुरु गरेँ।
नमस्ते
दाई हुनुहुन्छ, नमस्ते।
नमस्ते।
हजुरको नाम?
लाइनबहादुर थापा।
यता आउनु अगाडि। ल, लाइनबहादुर थापाज्यू, तपाईँको पैसा कति?
मेरो पैसा जम्मा 2 लाख लगेकोमा 50,000 दिनुभयो, अब 1.5 लाख बाँकी।
खाने मान्छेको नाम भन्नु।
उषा कुमारी लिम्बू।
उषा कुमारी लिम्बू।
हजुर।
कति वर्ष अगाडि?
8 वर्ष अगाडि।
के भनेर दिनुभयो पैसा?
छोरीलाई पाइल्स भयो, उपचार गर्न दिनु, पछाडि म फिर्ता दिन्छु, मेरो घर छ द्वार छ, छोरा अमेरिका बुढा अमेरिका भनेर माग्नु भयो उहाँले, त्यही भएर मैले विश्वासले दिएँ।
छोरा अमेरिका रहेछ,
थाहा छैन सर मलाई, अमेरिका थाहा छैन सर, भेट भएको छैन, देखेको छैन।
बुढा कसरी दिनुभयो त?
मलाई चाहिँ एउटा छिमेकी बहिनीले उसँग चिनजान रहेछ र उसले राम्रो छ दिन्छ तिर्छ भनेर मैले दिएँ, ब्याजको लोभमा दिएँ, तर तिरेन।
भनेपछि तपाईँले छिमेकीले तपाईँलाई भने अनुसार तपाईँले उसलाई ऋण दिनुभयो।
हजुर।
कति ब्याज माग्नु भएको थियो?
2 रुपियाँ दिन्छु भनेको थियो।
2 रुपियाँ ब्याजले तपाईँसँग ग्राममै पैसा लियो।
हजुर। 2 लाख लिएको थियो, तर 50,000 चाहिँ दियो, 1.5 लाख बाँकी।
कागजपत्र केही गर्नुभएको छ?
चेक छ सर, चेक छ,
चेक दिएको छ। यतिखेर चाहिँ के छ तपाईँसँग नम्बरहरू सम्पर्क नभएर नै यतिखेर मिडिया आउनुभयो?
सम्पर्क छैन सर। मसँग सम्पर्क गर्ने अर्कै व्यक्ति थियो, त्यो व्यक्तिको पनि फोन लाग्दैन।
ए, जो तपाईँलाई पैसा मागिदिने मान्छे चाहिँ के भन्नुहुन्छ?
ऊ चाहिँ ऊ पनि मलाई थाहा भएन, राम्रो थियो त्यो बेलामा, अहिले व्यवहार बिग्रियो।
ए, राम्रो व्यवहारको मान्छे थियो लास्टमा,
राम्रो व्यवहार गर्थ्यो, अहिले व्यवहार बिग्रियो भनेर चाहिँ उहाँले त्यही भन्नुहुन्छ अहिले।
बडो पीडा चिन्ता रहेछ होइन?
हजुर, हामी गरिब दुखी हो, एक पैसा हुन्छ कि भनेर छोराछोरी सरकारी स्कुलमा हालेर भए पनि त्यति भएको पैसा पनि दिएको उठेन सर।
ए लु, यो चेक देखाइदिनु त हाम्रो फ्रेममा। ल, स्क्रिनसट गर्नु। दर्शकबिन, के लिम्बू भन्नुभयो?
उषा कुमारी लिम्बू।
उषा कुमारी लिम्बूले उहाँलाई 2 लाख रुपियाँ लिनुभएको रहेछ, त्यसमा 50,000 चाहिँ फिर्ता गरिसक्नुभयो, बाँकी 1.5 लाख रुपियाँ पाउनु पर्ने होइन, ब्याजसहित।
हजुर हजुर। ब्याज छैन सर, साउ मात्रै हो, मात्रै
साउ मात्र होइन, अब लिँदा त ब्याजसहित लिने होला नि त, लिनु पऱ्यो नि होइन?
लिने नि सर। हजुर।
नलिकन त कहाँ छोडिन्छ र होइन यस्तो मान्छेहरूलाई। ल दर्शकबिन, यो उहाँको प्रमाण हो, प्रमाण उहाँहरूसँग छ। यस्ता प्रतिनिधित्व उहाँहरूले गरिरहनु भएको छ। एउटा सिङ्गो गाउँ ठगेर यो दमकको कति नम्बर हो?
5 नम्बर।
5 नम्बर हो। 5 नम्बरबाट उहाँ फरार हुनुभएको छ। यतिखेर यो घर छ यहाँ बडेमानको 3 तला घर छ। यो घर चाहिँ चाबी लागेको रहेछ। अब यहाँ के, यहाँ भाडामा दोकानहरू पनि रहेछ। अब के भनेर दिनुभएको छ त्यो थाहा भएन, तर पीडितहरूलाई यसरी झुक्काएर चाहिँ फरार हुनु पाइँदैन। यदि पैसा दिनु छैन अथवा छैन भने पनि कमसेकम वचनले केही समय माग्ने, ब्याज दिनु सकिँदैन भने साउ भए पनि तिर्नु चाहिँ पर्छ भन्ने लाग्छ। ठिक छ, तपाईँलाई धन्यवाद। हामी फेरि जोडिन्छौँ समय मिल्यो भने।
हस्, धन्यवाद।
ल भाइ, नमस्ते भाइ, तपाईँको नाम?
नमस्कार, मेरो नाम चाहिँ अनिल तामाङ हो।
हजुर।
मेरो मम्मीले गर्नुभएको व्यवहार थियो, यो 12 लाखको थियो। उहाँले, हजुर, उहाँले अब उसको छोराको लागि चाहिँ भविष्य बनाउँछु भनेर लानुभएको थियो पिआरको लागि, तर अहिलेसम्म तिर्नु भएन।
12 लाख? ओहो।
आउँदा पटक पटक आउँदाखेरि यहाँनिर सिसी क्यामेरा लाउनुहुन्छ, माथि बस्नुहुन्छ। अब यहाँनिर अगाडि
त्यो माथि बस्ने चाहिँ कसरी थाहा पाउनुभयो?
यहाँनिर सिसी क्यामेरा लगाउनु भएको छ, यहाँ हेर्नु यहाँनिर।
हो कि सिसी त देखियो, क्यामेरा त अब उताबाट पनि त चेक हुन्छ होला नि त काठमाडौँबाट।
हजुर
अब मेरोमा मान्छेहरू घेर्न आयो भनेर हेरिरहनु भएको होला यतिखेर सबैजनालाई, होइन?
हजुर हजुर।
अब माथि नै हुनुहुन्छ भन्ने त छैन नि त, स्योर छ?
यहाँ यता मान्छेहरूले भन्नुहुन्छ यहाँ बस्नुहुन्छ भनेर उहाँहरूले भन्दाखेरि चाहिँ हामीलाई त्यसरी थाहा भयो। यहाँ बसेर
12 लाख रुपियाँ के कुन ब्याजमा के कसरी दिनुभयो एकचोटि पढ्नु त, देखाउनु त के छ,
यहाँनिर
लेखिदिनु। दर्शक, यो पढ्दाखेरि लामो हुन्छ, हामी पुरा सिङ्गो गाउँसँग छौँ। यो देखाइदिनु त हाम्रो स्क्रिनमा, यो प्रमाणहरू हामी स्क्रिनसट गरेर तपाईँहरूलाई फ्रेममा पनि देखाइदिन्छौँ। यहाँ अहिले स्वयं पीडितले नै देखाइसके पछाडि तपाईँहरूले हेर्नु सक्नुहुन्छ 12 लाख रुपियाँ चाहिँ उहाँको आमासँग व्यवहार गर्नुभएको रहेछ उहाँको छोराको भविष्यको लागि भनेर। अरू केही छ तपाईँको? अरू पनि नगद हो कि यही मात्र हो?
यही मात्रै हो सर।
यति मात्र हो।
हजुर, अब म चाहिँ यही भन्न चाहन्छु, आन्टी आएर होइन तपाईँले एकचोटि बसेर हामीसँग छलफल गरेर कसरी तिर्नुहुन्छ एकचोटि आउनु पऱ्यो कन्ट्याक्टमा होइन। त्यसरी भागेर भागेर लुकेर कति दिन बस्नुहुन्छ होइन। तपाईँलाई पुलिस प्रशासनले खोजिरहेछ, अब पत्रकारहरू पनि आउनुभएको छ, उहाँहरूले पनि खोजी गरिरहनु भएको छ।
जसरी भए पनि आउनु पर्यो होइन,
तपाईँ चाहिँ अब मजाले आएर हामीसँग एउटा कन्ट्याक्ट।
कन्ट्याक्ट।
प्रहरीमा पनि रिपोर्ट छ नि होइन?
हजुर, हामीले नै गरेको।
प्रहरीले के भन्छ? प्रहरीमा जाँदा के भन्छ तपाईँहरूलाई?
अब प्रहरीमा जाँदाखेरि अब
खोजी कार्य भइरहेछ भन्छ कि के भन्छ?
खोजी भन्दा त्यस्तै खोजी कार्य भइरहेछ
भइरहेछ भन्नुहुन्छ, भइरहेछ होइन?
हजुर।
12 लाख रुपियाँ चान्चुने कुरो होइन। 12 लाख भनेको धेरै, जग्गै किन्ने हो भने धेरै आउँछ। अनि यसको केही रिटर्न पनि दिनुभएको छैन, एक रुपियाँ पनि दिनुभएको छैन?
छैन, एक रुपियाँ छैन।
कति साल अगाडि लानु भएको यो पैसा?
भन्दा यो 9-10 वर्ष भयो होला।
9-10 वर्ष भइसक्यो।
हजुर।
छोराले कमाएर अर्को बिल्डिङ ठोकिसक्यो होला, अहिलेसम्म 12 लाख रुपियाँ दिएको छैन।
छैन।
छोरा त अमेरिकै गएको, कन्फर्म हो नि?
हजुर, उहाँले पिआरको लागि भनेर लानुभएको हामीबाट।
ए पिआरको लागि लानुभएको, गयो कि गएन त्यो फिक्स छ कि छैन?
हजुर। अब उहाँसँग कन्ट्याक्ट गर्दाखेरि विदेशमा छ, पैसा आउँदैछ, पठाइदिन्छु भनेर भन्नुहुन्छ। अब त्यो भनेपछि हजुर,
कन्ट्याक्टमा चाहिँ छ अरे। भनेपछि कतै उहाँको छोराले त गडबड होइन, गडबड छोराले नै गरेको हो कि बा?
अब सत्य कुरा थाहा नै हुँदैन नि उहाँको त, अब पिआर भनेर लानु।
त्यो हामीसँग उहाँले चाहिँ
अब छोराको लागि पैसा लिनुभयो, छोरालाई लगानी गर्नुभयो, छोराले नै तिरेन भने त त्यो उहाँको पनि त अलिकति गल्ती त हुँदैन नि त।
हजुर, अब हामी।
छोरालाई चाहिँ कन्ट्याक्ट गर्नु सकिन्छ कि सकिँदैन सर? यो हुन्छ।
ठिक छ, म तपाईँसँग जोडेँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो तुलसा लिम्बू।
जस्तो तपाईँको चाहिँ के कति छ
मेरो चाहिँ अब कागज गरेको छैन, पहिला म यहीँनिर उहाँको घरमा बस्थेँ।
पैसा चाहिँ कति छ?
पैसा चाहिँ मैले चलाएको हो भनेर लगभग छ होला 20-25 लाख रुपियाँ। अनि सुन, हजुर सुन।
20-25 लाख। अनि सुन, के भनेर विश्वास गरेर दिनुभयो?
अब म चाहिँ यहीँ बस्थेँ, दिदीले अब यसो यसो यहाँबाट ल्याएर यसो गर्ने होइन, यति यहाँ लगानी गर्ने अथवा कतै सहकारीबाट निकाल्ने अनि तेरो पैसा दिने, अनि फेरि अर्को ठाउँ यसो गरेर दिने भन्दा भन्दै अनि अब कागज पनि नबनाइदिने होइन। अस्ति म फागुनमा निस्केको मान्छे, अनि त्यतिखेर दिदी कागज बनाइदिनु न, म निस्किँदैछु तपाईँको घरबाट भन्दा पनि अब उहाँले वास्तै गर्नु भएन, ल ल ल ल भनेपछि मसँग कन्ट्याक्ट पनि सबैमा मलाई ब्लक, नम्बर कसैमा लाग्दैन। अनि अहिले अब खोइ थानाले पुलिस चौकीले पनि केही पनि गरिदिनु भएन होइन। त्यहाँ पनि एक महिना जति भइसक्यो उहाँहरूको धाएको धाएकै छैन।
तपाईँहरू धाएको धाएकै हुनुहुन्छ, मान्छे पक्राउ परेको छैन।
अब कहाँ हुनुहुन्छ, कन्ट्याक्टमा हुनुहुन्न अरे।
आमामामा, अब नम्बर मात्र दिनुभएको होला, हुलिया दिनुभएको होला, उहाँहरू यसरी अब उयो गर्नुहुन्न होइन, घर घरमा खोज्ने कुरो आउँदैन।
अनि एक महिना जति उहाँहरूको आश गरियो होइन, पुलिस अब थाना चौकीको गरियो, केही पनि ऊ भएन। अनि त्यसपछि अब
होइन, पैसा चाहिँ तपाईँले कसरी दिनुभयो क्या यत्रो?
सुन मेरो मात्रै नभएर अरूको सुनहरू पैसाहरू के अरे कति धेरै छ। अब भेट भएपछि जसरी भए पनि एकचोटि कन्ट्याक्टमा आइदिनु।
होइन, अलिकति कहानी भन्नु न, तपाईँको राम कहानीहरू त होला, अलिकति भन्नु न।
अझ पहिला चाहिँ म उहाँको घरमा बसेको होइन, मेरो छिमेकी नै हो, पहिला मेरो उतै घर हो होइन। अनि अब बस्नुभन्दा अगाडिदेखि नै हाम्रो व्यवहार थियो, कारोबार हुन्थ्यो।
कारोबार हुन्छ,
अनि मेरो पनि त्यस्तै अब बाध्यता पऱ्यो, म उहाँको घरमा आएँ होइन, बसौँ भन्नुभयो। अनि त्यतिकै व्यवहार गर्दै गइयो, व्यवहार गर्दै गइयो, अनि पैसा रिटर्न गर्ने होइन होइन। म उहाँको अब मिडिया मार्फतै भन्छु कि लगेको लगेकै फिर्ता गर्ने होइन।
लगेको लगे जाने।
अनि उहाँलाई अलिकति कुरा गऱ्यो भने ठुल्ठुलो कुरा गर्ने होइन। अब त्यहाँदेखि
उहाँले यसो भनेर लिनुभयो क्या, त्यहाँबाट निकालेर तँलाई दिन्छु, यति पैसा निकाल, यति पैसा तैँले यहाँबाट निकालिस् भने तँलाई अब जस्तै 3 लाख निकालिस् भने 6 लाख निस्किने रहेछ, तँलाई म त्यो पैसा 6 लाख बनाएर दिन्छु, 3 लाख रुपियाँ अहिले निकाल भन्ने, त्यसरी नै ऊबाट सकेको के।
दिदीको चाहिँ कति रुपियाँ?
मेरो चाहिँ अब 7,70,000 मुद्दामै गएको छ। अदालतबाट चन्द्रगढीबाट जितेको थियो, त्यहाँबाट फेरि माथि गयो, इलाम गयो, इलामबाट पनि फैसला जितेर आएछ। अब दिएको छैन।
फेरि पनि दिएको छैन पैसा।
अब अस्ति असारको 25 गते लिएर आउने भन्ने भनेको थियो, त्यतिखेर त्यो वारिसको बाबा खसेर आउनु भएन अस्ति, अब सक्दिनँ भन्नु भयो होला। अब मेरो त लास्ट अब जेल हाल्ने हो उहाँलाई। मैले दिएको 7,70,000 75 साल असारमा कागज गरेको, अनि समूहबाट कति निकालेको छ त्यो मैले समूहको आफै तिरेँ।
अनि उहाँलाई मैले 8 लाख रुपियाँ पैसा उहाँले लानुभयो, उहाँले उहाँलाई नै दिनुभएछ, मबाट लगेर उहाँलाई नै दिएँ भन्नुभयो।
ए
अनि उहाँले पनि सोद्धाखेरि हो भाउजू मैले लिएकै हो पैसा, उहाँ तुलसाले दिएको, तर अब त्यो कागज किन गर्नु, म तपाईँलाई दिइहाल्छु, अब तपाईँको चाहिँ म अब अलिअलि गरेर घटाउँछु भन्ने कुरा भयो।
पुरा क्यारम बोर्डमा चप हुन्छ नि, चप जस्तै हानेछ होइन, यताबाट तपाईँबाट तानेर उताबाट लिएछ होइन।
हजुर। मैले चलाएको 7 लाख भन्दै थियो भाउजू हो भनेर भने, 7 लाख होइन, लिन चाहिँ 8 लाख रुपियाँ लिएको हो, अब तपाईँलाई कति दियो थाहा भएन।
ए थपेर दिनुभयो क्या हो दिदीले?
हजुर।
यहाँ मैले कागज गरिदिएन भन्दा पनि नमानेर यहाँनिर मैले हो यति चलाएको हो भनेर उहाँले नै के अरे मलाई चेक पनि दिनुभएको छ, तर डेट अफ भइसकेको छ चेक।
उहाँसँग लिएर तपाईँले थपेर दिनुभयो क्या हो? तपाईँबाट कतिजना चप लाग्यो देखाउनु त, एकजना उहाँ हुनुहुन्छ, तपाईँ पनि चप लागेको यता आउनु, कति रुपियाँ
कतिजना उहाँ पनि
होइन, उहाँले तिर्न सकुन्
चप लाग्नुभयो तपाईँ?
मेरो पनि सुरुमा अलिक धेरै नै थियो होइन।
या नसकुन् होइन, अलिकति सन्दर्भमा आएर
मैले यता मैले चाहिँ म चाहिँ यता भन्दा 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 यतै सार्नुभयो होइन।
अलिक अगाडि आउनु न।
त्यो चाहिँ पहिल्यैको कुरो होइन, 3 लाख थियो। अनि 3 लाख चाहिँ बल्ल तल्ल बल्ल तल्ल अब हाम्रो छोरी मान्छेको कुनै लुकेको व्यवहारहरू हुन्छ नि त, मैले लुकी लुकी दिएको खासमा छोरी मान्छेमा होइन। पछि मैले नसक्ने भएपछि बुढोसँग जस्तै अब होइन।
घरमा लुकाइ लुकाइ दिएको। अब अहिले त थाहा पाउनुभयो नि।
अनि यहाँ सुन्नु न, त्यही त म भन्दैछु। अनि यतादेखि अब नसक्ने भएपछि बुढोलाई नभनी नहुने भयो होइन। अनि भनेपछि चाहिँ हल्का हल्का बुढोले पनि कुरा ल्याउँदाखेरि चाहिँ खै कसरी उठाएँ मैले 3 लाख चाहिँ होइन। अनि 3 लाख उठाएपछि 3 लाख उठाउँदाखेरि 45,000 ब्याज बाँकी नै रहेको थियो होइन। त्यो ब्याज अब दिन्छु है बहिनी, हप्ता दिनमा दिन्छु भन्दा भन्दै त्यो आउनु अगाडि बहिनी यसैमा मलाई दिनु न, 1 लाख फेरि दिनु, 1-2 दिनमा म दिइहाल्छु भन्नुभयो होइन। अनि मैले चाहिँ होइन कति तर्काउनु खोज्दा नि होइन दिदी मसँग छँदै छैन भने दिनमा कतिचोटि फोन गर्नुभयो होइन। अनि ल न त अब साह्रो नै हो भने,
पैसा नदिन्जेल त उहाँले त फोन गरेको गरेको पैसा जब दियो कि अनि कन्ट्याक्टलेस, मलाई त सबैमा
सक्यो,
अनि अब साह्रो नै हो भने हाम्रो
ब्लक गरेको थियो।
त्यो पैसा हुन्जेल चाहिँ उसलाई
पहिलाको छिमेकी नै हो होइन। यहाँ दिदीको घर हो, मेरो पहिलाको घर उहाँ छ होइन।
मैले त यो झ्यालबाट मैले पैसा 40,000 दिइहालेको छु, झ्यालबाट भनौँ सुन जता भेटायो त्यतै सुन के अरे सुन।
हामीले उहाँलाई इज्जतले दिएको छ। उहाँ दिने जतिले नि उहाँले एकदम इज्जत साथ पाउनु भएको छ। सोफामा हामी लगी लगी उहाँलाई एकदम इज्जतले दिएका छौँ हामीले। त्यसरी नै हामीले सोफामा माथि बस्ने, हामी इज्जतले लिएर जाने हो नि त पैसा।
सोफामा बसाइ बसाइ दिनुभएको छ। कति आनन्द आनन्द पाराले दिनुभयो, तर आनन्द पाराले
हजुर, सल्लाहले होइन, अब माग्ने, अब यसरी ल्याउनु है भाउजू भन्ने, अब कसैलाई बहिनी कसैलाई आमा, अब बाबुआमा जति घरमै घरमै, बाहिर त कहाँ
यहीँ घरमै आएर दिनुहुन्थ्यो। जुस सुस पनि खानुहुन्थ्यो होला होइन, चिसोहरू भएन।
अब खोइ खाइयो खाइएन होइन, त्यो अब खाइयो होला, घरमा आएको बेला खाइयो होला, एक गिलास पानी खाइयो होला, चिसो खाइयो होला।
पैसा लिने बेला त यसो उयो गर्छ नि त, ललिपप दर्शकबिन पक्कै दुःखद कुरा हो हुनु चाहिँ, अब यत्रोजना गाउँै उल्टेर आउनु भएको छ।
आयो भनेर दिएको कुरा त खाने हो नि, मागी मागी पो नखाने हो त है।
ल ठिक छ, तपाईँसँग सोधेँ। नमस्ते, हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम रिना राई हो।
अब भनिदिइहाल्नुहोस् न त, तपाईँको कतिको कारोबार हो?
मेरो 1.5 लाख रुपियाँको।
1.5 लाख रुपियाँ।
हजुर, यो वर्ष त जस्तै अघि उहाँ भाइ बोल्नुभयो या नानी बोल्नुभयो, त्यतिखेर नै मेरो पनि कागज पनि गरेको छ होइन।
कति वर्ष भयो?
तर उहाँले मलाई कागज गरेदेखि एकचोटि 20,000 एकचोटि 30,000 दिनुभयो, यो चाहिँ ब्याज है बहिनी भनेर होइन। अनि त्यसपछि भनेको मलाई दिनु भएन, नदिएपछि मैले उहाँलाई फेरि चेक मागेँ, मेरो पनि व्यवहार छ, मलाई पनि अप्ठ्यारो पर्छ, दिनुहोस् भनेर मैले चेक मागेँ। चेक माग्दा उहाँले चेक दिनुभयो, एकचोटि नवीन ब्याङ्कको चेक दिनुभयो, गलत साइन गरेर दिनुभयो। फेरि ब्याङ्कमा गएर बुझ्दा गलत साइन छ। मलाई किन दुःख दिएको यसरी बार बार, मेरो आमा बिमारी हुनुहुन्छ, मैले त उपचार गर्नुपर्ने छ, यसरी दुःख नगरिदिनु न भनेर मैले भन्दाखेरि बरु अलिकति टाइम माग्नुहुन्छ भने ठिक छ म टाइम दिन्छु, तर दुःख यसरी मान्छेलाई नदिनु बार बार, हामीलाई एक त आफ्नो पर्सनल टेन्सन हुन्छ भन्दाखेरि मलाई चेक दिनुभयो। चेक दिएपछि मलाई पैसा दिनु भएन।
कुन ब्याङ्क?
मलाई अहिले गुह्येश्वरीको दिनुभएको छ।
ए अर्को ब्याङ्क।
हजुर अनि गुह्येश्वरीको दिनुभएको छ। अनि गुह्येश्वरीको पनि के गर्नु, ब्ल्याङ्क चेक दिनुभएको थियो। तर मैले अरू दिदी बहिनीहरू पनि यस्तै समस्या पर्नुभएको थियो। त्यतिखेर को समस्या परेको थियो भने एकजना उहाँ बहिनी हुनुहुन्छ, यहाँ बहिनी हुनुहुन्छ, उहाँको पनि लिनदेन व्यवहार रहेछ।
ए ल आउनु आउनु, देखाउनु त।
तर कस्तो ब्ल्याङ्क चेक लिएर आफै भरेर ब्ल्याङ्क चेक दिएर
मलाई पनि ब्ल्याङ्क चेक दिनुभएको छ।
ए लु देखाइदिनु त ब्ल्याङ्क चेकहरू।
आफै
ए
ए यस्तै चेक तपाईँलाई पनि दिनुभएको छ नोबेल ब्याङ्कको?
मलाई यस्तै नवीन ब्याङ्कको छ, तर मैले त्यो
साइन पनि मिलेको छैन सर।
साइन पनि मिल्दैन। उषा
उहाँले चाहिँ यस्तो साइन नमिल्ने चेकहरू धेरैजनालाई बाँड्नु भएको छ। मसँग पनि छ, तर मैले त्यो बोकेर ल्याएको छुइनँ। भोलिको दिनमा दिदी यदि अगाडि आएर छलफल गरियो भने त्यो चेक म लिएर देखाउन सक्छु, ओरिजिनल चेक होइन।
ए
तर अहिले मलाई गुहेश्वरीको चेक दिनुभएको छ। मैले बार बार उहाँलाई भने, दिदी हजुर मेरो मम्मी बिमारी हुनुहुन्छ, उपचार गर्नको लागि गाह्रो भइरहेको छ दिदी, दिनु दिनु भन्दाखेरि दिदी नआउनु।
तपाईँको 1.5 लाख रुपियाँ।
यहाँ आएर हामी त सेक्युरिटी गार्ड जस्तो कति ढुकेर बस्थ्यौँ, तर गेट खुल्दैन थियो। यहाँ बल्ल बल्ल खुलो भने उहाँ सिँढीमा खुल्दैन, भित्रबाट हात छिराउने मान्छे माथि लुकेर बस्ने, सिसी क्यामेराबाट हेरेर पानी छिर्थ्यो। ऊ त्यो पर दोकानमा म एक दिन अति नै भएर ढुकेर बसेँ, दिदी छ कि छैन भनेर, भरै निस्क्यो, मास्क लगाएर चस्मा लगाएर सल ड्याममा लगाएर अनि हिँड्छन् त्यसरी। अनि त्यसरी मान्छेहरूलाई आफू दुःख पर्दाखेरि समस्या टार्ने, ल हार गुहार माग्ने।
ए
अब हामी एउटा दिदी बहिनी हो भनेर समस्यामा पऱ्यो भनेर हामीले दिँदाखेरि उहाँले पनि त्यस्तै गुण सम्झेर हामीलाई वापस गर्नु पर्यो नि। तर दिदी त्यो गर्नुहुन्न, उहाँले बरु भरे केही समस्या पऱ्यो अब घरमा आएपछि मेरो घरमा आएर यसो गर भनेर म लगाउँछु पुलिसमा, उजुर गर्छु, मेरो ज्यान सुरक्षा माग्छु, यस्तो खालको कुराहरू गर्नुभयो।
ए उल्टो उल्टो त्यस्तो।
उसकै केसमा त्यस्तो कुरा गरेर म त्यहाँदेखि उसको घरमा आउन छोडेको।
ए
चौकीमा ताने, चौकीमा तान्दा के भयो, एकजना मान्छे ल्याउँछ अनि मेहेत माग्छ, अनि मेहेत मागेर ल दियो, अनि त्यो मेहेतमा पैसा आउँदैन। अनि चौकीबाट फोन गर भने ल म अहिले यहाँ छुइनँ, पहाडतिर छु, अब कहिले पैसा भेट्छु अनि आउँछु र दिन्छु भन्छ। चौकीको मान्छेले पनि उपस्थित गराउन सक्दैन। धेरै धेरै दुःख पाएँ 1.5 लाख रुपियाँले, त्योभन्दा धेरै हो मेरो पैसा अझ। तर यति चाँडो यति पैसा म दिन सक्दिनँ भन्दाखेरि मैले ल 1.5 लाख रुपियाँ चाहिँ दिनु भने। लास्टमा त्यो छलफलमा पनि यति मुला पैसा त होस् म जोगीलाई पनि दान दिन्छु भनौँ, तर जोगीलाई दान होइन दिदी, अगाडि आएर छलफलमा उपस्थित हुनु, राम्रो मुखले भन्नु, म तपाईँलाई दानै दिन्छु, यतिसम्म भने मैले तपाईँलाई।
अच्छा, अब म तपाईँसँग फेरि जोडिन्छु। तपाईँको नाम
मेरो अनुमुखिया, मेरो 2 लाख रुपियाँ।
कति हो? तपाईँको चाहिँ 2 लाख रुपियाँ। के को लागि दिनुभएको थियो?
उसले अब त्यस्तै अब घर खर्च केही भनेर उसले चाहिँ मलाई होइन ललाई फकाइ गरेर दिएको हो, 15 दिनको लागि दिएको। यी चेकमा अब साइन मिलेको छैन, चेकै यस्तो पुरानो थोत्रो भइसकिसक्यो। कति दुःख दिएको यो।
कहिले दिएको रहेछ? 25/12/2078 सालमा दिएको रहेछ नि।
78 सालमा।
ओहो, अनि के भन्छन् अहिले चाहिँ?
अहिले त कन्ट्याक्टै अब हुँदैन होइन। थानामा गएर त्यसरी छलफल गर्दा पनि अब ठुलो ठुलो कुरा गर्ने होइन, ऊ आफै अब यस्तो गर्ने उस्तो गर्ने के के भन्ने, अनि टाइम माग्ने, अनि टाइम मागेपछि होइन कन्ट्याक्ट बिन हुने के, फेरि कन्ट्याक्ट बिन हुने।
ए टाइम माग्ने, कन्ट्याक्ट पनि।
अनि यहाँ आएर यो गेटमा त हामीहरू कति बसेको बसेको भोकै तिर्खा होइन, गेट नखोल्ने, माथिबाट सिसी क्यामेराले हेर्ने बस्ने, त्यस्तो गर्ने धेरै भयो होइन।
जस्तो तपाईँहरू कसरी एकजुट हुनुभयो अहिले चाहिँ?
अब यसरी नै सबैजना चाहिँ यहाँ भेला भएको हो के,
हामी यही गेटमा आएर ढुक्दाखेरि सबै ऋणी मान्छेहरू चिनजान भयो, यहीँ
ए ढुक्दा ढुक्दै ढुक्दा
सबैजना चिनजानै
ढुक्दाखेरि
ढुक्दै सबैजना भेट भयो,
थिएन।
हजुर थिएन, चिनजान थिएन।
नत्र एकले अर्कालाई चिन्नुहुन्न थियो।
कोही चिनजान थिएन के यहाँ चाहिँ, कोही पनि थिएन चिनजान चाहिँ।
उहाँले जता जता गयो त्यता त्यता सिक्वेन्स हान्दै तपाईँहरूसँग पैसा लिँदै।
हजुर हजुर।
मलाई त 15 दिनको लागि भनेर यस्तो मजाले फकाएको कि उसले पैसा नदिन्जेलसम्म त कति धाएको धाएको मेरो घरमा त।
ल म यहाँ दिदीसँग जोडेँ। नमस्ते दिदी, हजुरको नाम?
सर नमस्कार, देवी माया खत्री।
हजुरको चाहिँ कति रुपियाँ चल्नु भएको छ?
मेरो चाहिँ 74 सालमा होइन 2 लाख लानुभएको, अब ब्याजले गर्दा त कति 5-6 लाखै पुगिसक्यो होला नि सर।
74, अब त 8 वर्ष 10 वर्ष पुग्न लागेको छ।
हजुर, अब बहिनी अब मेरो घर बनाएको ऋण छ, म तिर्छु, तपाईँलाई पनि घर खर्च हुन्छ, यसो ब्याजहरू 2ले दिन्छु।
के भनेर दिनुभएको थियो तपाईँले?
मेरो बुढा 4 लाख कमाउनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, नडराउनु, तपाईँ साह्रै डराउनुहुन्छ ऋण दिनलाई, किन डराउनु, दिनु मसँग नडराइदिनु, जति 10-15 लाख दिँदा नि हुन्छ भन्नुहुन्थ्यो होइन।
उसको पनि छोराले मेरो अमेरिका छ पठाइदिन्छ भन्दै मलाई त पुरै म्यासेज देखाएको क्या, तर त्यो म्यासेज चाहिँ कति साल
अनि अब अहिले खोइ पैसै दिनुहुन्न, अनि अब फोन पनि लाग्दैन माग्नु।
उहाँको श्रीमान हुनुहुँदो रहेछ अमेरिकामा?
अगाडिको रहेछ।
हजुर, उहाँको खै अमेरिकै भन्नुहुन्छ, अब मैले चाहिँ देखेको छुइनँ होइन।
अमेरिकामा। छोरा?
छोरा पनि अमेरिका गएको छ, अब 1-2 वर्ष ट्रेनिङ सकेपछि महिनाको 6 लाख कमाउँछ, त्यस्तो नाथे पैसा
उहाँ त ब्रिटिश हुनुभएको छ भन्नु।
ब्रिटिस त होइन होला हौ।
त म दिइहाल्छु भन्ने नदिने त्यस्तो।
अनि उहाँले पैसा चाहिँ के, यो 3 तले घर छ,
त्यो जर्मनी लाउरेले त अनि तिरिसकिहाल्छ नि,
अब हामी यहाँ नजिकै
पैसा के को लागि चाहियो?
त छोराछोरीको ज्याजत हुँदैन अनि
छिमेकी हो नि त सर,
त्यत्रो बुढाले पठाउँदो रहेछ, छोराले कमाउँदो रहेछ, अनि फेरि उहाँलाई पैसा चाहिँ किन
त्यहाँदेखि अब
र त अनि
चाहियो?
लाठी नि हामी अब यस्तो सोझो मान्छे भएर नि सर, बाठा मान्छे
त्यो कहिले सोच्नु भएन? दिने मान्छे कसैले सोच्नु भएन?
उसले त सबैले ठग्दै खाँदै फकाउँदै हिँड्नै रहेछ के।
सर यस्तो नि त, अब उता सबै उता मैले व्यवहार मिलाएँ, अब तपाईँसँग मात्रै हो व्यवहार भनेपछि त अब यतिको मान्छे अब माग्दाखेरि त मान्छे फेरि अरूसँग कोहीसँग व्यवहार छैन, अब मेरो यता मात्रै हो भनेपछि त अब यतिको घर भएको मान्छे, छोरा पनि भद्र भलाद्मी थियो, छोरा पनि देखेको हो नि त छोरा।
घरकै पनि उसले पैसा माग्दा चाहिँ पुरै घर्दै आउने, मेरो घर यहाँ हो, यस्तो ठाउँमा छ, यसो गर्ने त्यसो गर्ने, म त्यहाँबाट लिएर थपक्कै दिन्छु तपाईँलाई, यस्तो त्यस्तो भन्ने क्या, मक्खै बनाइदिने उसले त, जादु मन्तरै लगाइदिने।
ठिक छ, म यहाँ उहाँसँग जोडेँ। नमस्ते, हजुरको नाम? यता आउनु न अलिकति, यता उता।
मेरो नाम निर्मला पराजुली।
के छ तपाईँको, के कति छ, कसो हो?
मेरो त कति भन्दा पनि काम गर्न बोलाउनु भयो, हप्तामा आऊ एक दिन, महिनाको 5000 दिन्छु भनेर आफैले बोलाउनु भयो।
कतिखेर आउनु?
अनि म हप्तामा कुन बार भने बिहिबार आउँथेँ, बुधबार दोकान गर्थेँ पशुहाटमा, एउटा सानो टेबल राखेर बदुङ चुरोटहरू बेच्थेँ।
होइन, छिटो आइज न, स्कुल उहाँ।
अनि अनि आफ्नो काम सक्थेँ, म जान्थेँ। अनि आउँदै पछि दिदीले भन्नुहुन्थ्यो, बुहारी तिम्रो पशुहाटमा लिनु छ नि त मैले अलिअलि, अनि त्यो उठाएर मलाई देऊ, यहीँ थप्यो, थप्दाखेरि म पछि तिमीलाई एकमुष्ट दिन्छु, ब्याङ्कमा राखे जस्तै हुन्छ तिमीलाई, दसैँ आउने बेलामा 10-15 दिन अगाडि भन, म तिमीलाई पैसा दिन्छु भन्नुभयो। अनि काम गर्न आउँथेँ।
तपाईँले काम गरेको पनि लिनु भएन
पैसा क्यास दिएको चाहिँ कति हो भन्न?
क्यास दिएको 22,000 हो मैले।
होइन? तपाईँले चाहिँ जुन काम गरेको पनि पैसा लिनु भएन?
अँ, लिएको छैन, लिएको छैन भन्दा पाप लाग्छ मलाई।
लिएन
2000 पैसा दिनुभयो एकचोटि,
धेरै गरे उल्टो
2000 मात्र?
2000 लिएको छु,
अझै
कति हजारमा काम गर्नुभएको तपाईँले?
5000 महिनाको।
5000 महिनाको।
हजुर
अनि महिना पुग्दाखेरि तपाईँले भन्नु भएन मेरो महिना पुग्यो भनेर?
भनेको मैले। त्यसो भन्दाखेरि के भन्नुभयो भने, एक के अरे दसैँ आउने बेलामा म दिन्छु तिमीलाई, ब्याजको पैसाले एकानी सुन किनेर थपिदिन्छु बुहारी, केही बनाउनु भन्नुभयो। मैले दिएँ। कहिले टिपेको छु भन्नुभयो होइन, 1000 देखाउनु भएन।
देखाउनु भयो कहिले काहीँ? देखाउनु चाहिँ भएन।
अह, 1000, 1500, 2000, 5000 गर्दै म उठाउँदै यहाँ ल्याउँदै दिँदै गर्थेँ। आउँदै पछि उसले दिनुपर्नेमा म दिएर जान्थेँ,
ओहो, तपाईँको त काम गरेको पैसा पनि दिएन है?
काम गरेको नि दिनु भएन। मैले
के श्रीमानको टर्चर हुन्छ तपाईँलाई?
श्रीमानको टर्चर त अब यता पैसा दिई भनेर नि टर्चर छ, तर घरमा चाहिँ अब अरू अरू त्यो भएर चाहिँ
लुकी लुकी पैसा दियो भनेर भइरहेको छ।
यस्तो गरिब दुखीको बिचरा होइन, अब भाडा धुको पट्टु धुको पैसा त दिनु पर्थ्यो नि त उसले होइन, उसले नखाएर भए पनि दिनु पर्थ्यो नि त।
दिदीहरूलाई पनि थाहा छ होइन, देखेको दिदीहरूले देखेको पेन्टी धरी धोएको छु, म ढाँट्दिनँ होइन।
त्यो धरी नदिने बिचरालाई उल्टै उसको पैसा नै हान्थ्यो।
भयो भने बोल्दैन पो त, सेर ठुलो पल्टेर हिँड्छ, टुई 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 टुई।
भागिहाल्ने क्या, भागिहाल्ने, उसलाई पक्र्यो कि त
नभए हुन्छ
तपाईँको पनि छ?
एकचोटि।
तपाईँको छ? आमाको कति छ? आउनु त। नमस्ते।
अगाडि जानु दिदी, यताबाट जानु।
यतैबाट बोल्नु न, केही हुँदैन। ल नमस्ते।
यहाँ छ मेरो त, यहाँ यसो टिपेर मात्रै राखेको छ।
यो के हो यो?
मेरो त अब सबै सबैबाट ल्याएर दिएको।
कति रुपियाँ?
मेरो त रुपियाँको त यस्तो छ कि अब एउटै एकैचोटि दिएको होइन, कोही टोल विकासबाट झिकेर दिएको छ, कोही पर्सन्तीबाट झिकेर दिएको छ, कोही छिमेकी ब्याङ्कबाट झिकेर दिएको छ।
उता हेर्नु अरे के।
आमा होइन, यो नसमाउनु कि यो यो त 19,50,000 हो।
तर सबै मैले तिरेको मात्रै, त्यो साउ के अरे साउ ब्याज त बिना हर्जाना बिना त ब्याङ्कले मान्दैन, त्यसरी तिरेको, त्यो तिरेको मात्रै।
यो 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 पैसा चाहिँ तपाईँले उषा लिम्बूलाई दिनुभएको, तपाईँले ऋण लिएर उषा लिम्बूलाई दिएको।
त्यति तिरेको। ऋण लिएर अब म तिर्छु किस्ता तिर्छु भन झिक्दै दिँदै गरेँ। त्यहाँबाट साथीहरूसँग लो त्यो ब्याङ्कबाट झिकेर म यो दिइहाल्छु, त्यो मिलाइदिन्छु, लु त दिदी खोज्नु भन सुन।
ल के के छ 2071 सालमा
अनि त्यहाँदेखि त अर्काको सुन मागिवरी सबै सुनदेखि लिएर सबै पैसादेखि लिएर त्यसरी गरेर दिएको मैले चाहिँ उसलाई।
त्यो तिरेको भनेको तपाईँले तिरेको।